ती तीन चालकमध्ये एक जनाको घरमा टिप दुर्घटना हुँदा चोट लागेको थियो। काठमाडौँको असार 20 मा रहेको बालकुमारी सहरमा दुईवटा निजी कार र ट्याक्सीलाई टिप्परले ठक्कर दिएको थियो। बिहिबार राति करिब 9:30 बजे कोटेश्वरबाट बालाकुमारी जाँदै गरेको ट्याक्सी र दुईवटा निजी गाडीलाई टिप्परले ठक्कर दिँदा चालकले चोरी भएको गाडी चलाउँदै गरेको र गाडी रोकेको बताइएको छ। कोटेश्वरस्थित ट्राफिक प्रहरी डिभिजनका निरीक्षक सूर्य प्रसाद पौडेलले बीआईडी कम्पनीको निजी कार नम्बर B 01 029 check 5802 को चालकलाई टिप्परले B 0-1006 B 3900 स्वरूपमा ठोकिँदा गम्भीर घाइते भएको जानकारी दिए। उनले भने कि बीआईडी चालकको कलाईको हड्डी तोडेको थियो र अर्को चालक र ट्याक्सी चालक पनि गम्भीर घाइते भएका थिए। बानेश्वरमा घाइतेको उपचारका लागि बानेश्वरको टाइपरले उक्त कार र ट्याक्सीमा संलग्न भएको जानकारी दिएका छन्। जब अपराधीले बालिकामाथि नियन्त्रण गुमाएर B 9 C 2629 र B 01 002 C 6111 नम्बरको कारमा ठोकिँदा पुलिस विभागमा ठोकिन्छ। उनका अनुसार ट्र्याक्टरको टिप्परको चालक कोटेश्वरमा ट्राफिक प्रहरी डिभिजनको निगरानीमा छ। दुईवटा गाडी र ट्याक्सी चालक भएको विश्वास गरिएको टिप्परको पहिचान प्रहरीले गरेको छैन। ट्राफिक इन्सपेक्टर पानले घटना राति ढिलो भएको पुष्टि गरेर यो बिहानसम्म अपडेट गरिनेछ।